चलेको छ त्यो भन्ने भाव जसले जगाउँछ, प्रेम भनेको त्यही हो। त्यही भएर प्रेम भनेको चाहिँ ईश्वरसँग मात्रै हुन्छ। प्रेम भनेको चाहिँ संसारमा कसैसँग हुँदैन। त्यही भएर रोए पनि भगवान्सँग रुनु कि कसैसँग रुने होइन। हाँसे पनि भगवान्का लागि हाँस्नु, भगवान्सँग हाँस्नु, भगवान्का लागि हाँस्ने, भगवान्सँग हाँस्ने भने के? यसभित्र ठुलो रहस्य छ। त्यो भनेको चाहिँ तपाईँको स्वरूपमा फर्कनुहोस् भनेको मैले। तपाईँको स्वरूप भने के भन्दा तपाईँको स्वरूप भनेको सच्चिदानन्द हो। तपाईँले भन्नु होला ईश्वरको स्वरूप सच्चिदानन्द होइन भन्दा होइन, ईश्वरको स्वरूप त हो नै, तपाईँ पनि ईश्वरको स्वरूप हो। किनभने यो धरतीमा तपाईँ जस्तो न पहिले जन्मिया थियो न पछि जन्मन्छ। तपाईँ जस्तो कोही छैन। तपाईँ राम हो, तपाईँ कृष्ण हो, तपाईँ शिव हो, तपाईँ बुद्ध हो, तपाईँ गुरु हो, तपाईँ महागुरु हो, तपाईँ मुक्तात्मा, तपाईँ परमहंस शिरोमणि शुकदेव स्वामी जस्तो हो। त्यसैले तपाईँमा ईश्वरीय शक्ति विद्यमान रहेको छ। तपाईँ ईश्वरभन्दा भिन्न हुनुहुन्न। त्यही भएर त गीतामा कृष्ण भगवान्ले भन्नुभएको छ, ब्रह्मार्पणं ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। ब्रह्मभन्दा संसारमा भिन्न भनेको केही होइन है। अहिलेका विज्ञान पढ्नेहरूलाई पनि अहिलेको क्वान्टम फिजिक्सले के भन्छ थाहा छ? Everything is originated from the nihilism, extended towards the nihilism, the conception of the nihilism, nihilism to nihilism. This is the access to get the enlightenment. यही हो विज्ञानको सार भनेको, यही हो जीवनको सार भनेको। सामान्य गुरुले त कल्पना पनि गर्न सक्दैन यस्तो विचारहरू, सामान्य व्यक्तिले बोध गर्न पनि सक्दैन कुराहरू। यसले के भनेको छ भने अहिलेको चाहिँ आधुनिक विज्ञानको अत्यन्त नवीनतम सोच र अनुसन्धानको विषय भनेको क्वान्टम बायोलोजी, क्वान्टम फिजिक्स। त्यसले के भन्छ भने everything is perishable like energy packet, साबुनको फोका जस्तो फुट्छ। अर्को गजब कुरा गरौँ, तपाईँले यदि इलेक्ट्रोन यो संसारमा नघुम्ने हो भने डाक्टरलाई सोध्नु होला, कोही डाक्टर यहाँ आउनु भएको छ भने उहाँलाई सोध्नु हो कि होइन, यो परमाणुमा इलेक्ट्रोन भन्ने तत्त्व छ, इलेक्ट्रोन यो संसारमा नघुम्ने भने संसार 99.99% जिरो, 99.99% जिरो। म त अबका युवाहरूले यदि भागवत भन्ने गुरु बन्ने इच्छा गर्नुभएको छ भने विज्ञान पढ्नु पर्यो, कुरान पढ्नु पर्यो, बाइबल पढ्नु पर्यो, आधुनिक शिक्षा लिनु पर्यो, संसारको हरेक दर्शन अध्ययन गर्नु पर्यो, अनि मात्रै यहाँ बसेर भन्नका लागि तागत आउँछ, शक्ति आउँछ, विचार आउँछ। 4 दिन, 5 दिन, 2 महिना, 4 महिना वृन्दावन गएर भागवत पढेर आउने हो र यो कुरा यो त वर्षौँ वर्षको साधनाले आउने कुरा हो। त्यसैले आज हाम्रो दर्शनले सबै ईश्वरमय छ, तपाईँ ईश्वरको अंश हो भनेको कुरा क्वान्टम फिजिक्सले कुरा प्रमाणित गरेको छ। एउटा गजब कुरा गरौँ हजुरलाई मैले, युवाहरू ध्यान दिएर सुन्नुहोस् त, तपाईँलाई अत्यन्त काम लाग्ने। मेरो टिकटकको कुरा चाहिँ भाइरल गर्नुहुन्छ युट्युबका साथीहरू, मैले जीवनका जगतका कुरा गरेर चाहिँ तपाईँहरूलाई सुतेर बस्नुहुन्छ त्यहाँ, यस्ता कुरा भाइरल गर्नु न। मैले के भन्न खोज्दैछु, एउटा प्लेन यहाँबाट उडेर विराटनगर जानु पर्यो भने राडरले यहाँबाट रसिया झन्डै झन्डै 4000 माइल टाढा छ। रसियाको साइबेरियाबाट नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षमा, नेपालको चितवन राष्ट्रिय निकुञ्जमा आएर त्यहाँको चरा आएर फुल काट्छ, बच्चा काट्छ, बच्चा जन्माउँछ अनि उडेर त्यहीँ पुग्छ। कसरी पुग्छ होला? हामी यहाँबाट पोखरा विराटनगर जानु पर्यो भने र्याडरले काम गरेन भने ऊ अस्ति दुर्घटना भयो एउटा प्लेन, कम्पासले काम गरेन भने हामी चाहिँ जब 200 किलोमिटर जाँदैनौँ भने 4000 माइल भनेको झन्डै झन्डै 6-7 हजार किलोमिटर टाढा उडेर त्यो चरा जहाँबाट आएको त्यहाँ कसरी पुग्ला थाहा छ तपाईँलाई? यही विषयमा क्वान्टम बायोलोजीले स्टडी गरेको छ। यही विषयमा हाम्रो दर्शनले भने होइन, भावमा ऊर्जा छ, भावमा सङ्कल्प छ। सङ्कल्प भयो भने नि तपाईँ ढुङ्गाको कापमा कुनै एउटा बीज राखिदिनु भयो, आँपको बीज तपाईँ त्यो उम्रेर आउँछ।
सङ्कल्प हुनु पर्यो। सङ्कल्प भएन भने हुन सक्दैन। तपाईँ आध्यात्मिक बन्ने सङ्कल्प गर्नुहोस्। मैले यहाँ प्रवचन गरे भरमा, ताली मारे भरमा सङ्कल्प हुँदैन। सङ्कल्प यहाँबाट आउनुपर्छ, यहाँबाट आउने होइन, यहाँबाट जागृत हुनुपर्छ। त्यो चरा म जहाँबाट आएको त्यहीँ पुग्छु भन्ने सङ्कल्प लिएर ऊ चाहिँ यहाँको नेपालको कोसे टप्पु वन्यजन्तु आरक्षबाट साइबेरिया पुग्छ, साइबेरियाबाट फेरि यहाँ आउँछ। त्यो के हो त भन्दा त्यही हो ईश्वरीय then. This is the divine qualities. त्यही हो ईश्वरीय प्रेम भनेको, भाव भनेको त्यही हो। ईश्वरीय प्रेममा सबभन्दा पहिलो अवस्था भनेको सङ्कल्प, दोस्रो अवस्था भनेको भाव। भाव शुद्ध भएन भने तपाईँ पशुपति गए पनि, चारधाम गए पनि, जुन ठाउँमा गए पनि काम छैन। भाव शुद्ध छ भने दुर्गन्धित स्थानमा पनि तपाईँ मुक्त हुनुहुन्छ। त्यही भएर गीतामा कृष्ण भगवान्ले के भन्नुभएको छ भने क्षिप्रम भवति धर्मात्मा, तपाईँ क्षणभरमा मुक्तात्मा हुनुहुन्छ, क्षणभरमा धर्मात्मा हुनुहुन्छ, तपाईँलाई समय लाग्दैन। भागवतले त्यसलाई सद्यो मुक्ति भनेको छ। त्यही भएर त्यसका लागि प्रेम चाहिन्छ। प्रेम भनेको चाहिँ तिमी म हो, म तिमी हो, मलाई केही पर्दैन, तिम्रो नाम भए पुग्छ, त्यही हो प्रेम भनेको सरल भाषामा। हरिराम सरी बनी उडौ उडौ लाग्छ मनैमा।
चरी बनी उडौ उडौ लाग्छ मनैमा,
सबैले, सबै उठौँ, सबै उठौँ, सबै नाचौँ, यही हो प्रेम भने। कहिले हामी पुग्ने होला वृन्दावनैमा,
हे कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो हो हो, गाई बाछालाई चराउँछु वनमा, गोपी ग्वालाको सम्झना मनमा।
हो हो हो, गाई बाछालाई चराउँछौ वनमा, गोपी ग्वालाको सम्झना मनमा।
राधा कृष्ण
नाम जपौँ सदा मनैमा, राधा कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला कोटी होमैमा। आहा
सबैले हात माथि, सबैले दुई हात उचाले उचाले।
ल
हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा।
हो हो हो, राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा।
हे
मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला कोटी होमैमा, कहिले हामी पुग्ने होला कोटी होमैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा। खै त दुई हात उचाली उचाली सबै यसरी यसरी, एक दुई एक दुई, सबै गाउँ, सबै नाचौँ। हो हो हो, आधा रातैमा बंसी बजाउने, ब्रजनारीको मनै चोराउने।
हो हो हो, नारीको मनै चुराउने।
राधेश्याम जप्न सके शान्त हुन्छ मन।
ए राधेश्याम जप्न सके शान्त हुन्छ मन। अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन। चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा। कहिले हामी पुग्ने होला कोटी होमैमा, कहिले हामी पुग्ने होला कोटी होमैमा। चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा। हे कहिले हामी पुग्ने होला कोटी होमैमा, कहिले हामी पुग्ने होला कोटी होमैमा। हे कहिले हामी पुग्ने होला कोटी होमैमा, हे कहिले हामी पुग्ने होला कोटी होमैमा।
जय बोलो वृन्दावन बिहारी लाल भगवानको
जय हो।
यसरी भगवत प्रेम भनेको यही हो, ईश्वरभन्दा भिन्न छैन भन्ने भावना, ईश्वरको लागि बाँचेको, ईश्वरभन्दा भिन्न छैन, ईश्वरमा समर्पण, खाँदा पनि खेल्दा पनि खेल्दा पनि बोल्दा पनि चल्दा पनि हर समय ईश्वरभन्दा आफूलाई भिन्न नसम्झनु। ईश्वरी भाव भनेको त्यही हो, प्रेम भनेको त्यही हो। महाराज परीक्षितलाई शुकदेव चाहिँ भन्नुहुन्छ, अब ईश्वरीय प्रेमको परिभाषाको बारेमा सम्बोधन गर्ने क्रममा एउटा रमाइलो दृष्टान्त दिँदै भन्नुहुन्छ, कृष्ण शासते सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। एकजना कन्नौज नाम गरेको नगरमा कृष्ण भगवान परमात्माका परम भक्त, शान्त चित्त भएका, इन्द्रियलाई दमन गर्न सक्ने विरक्त स्वभावका अत्यन्त ज्ञानी सुदामा नाम गरेको ब्राह्मण बस्नुहुन्थ्यो। तिनै सुदामा नाम गरेको ब्राह्मण अघिल्लो पटक योभन्दा अगाडि जब राजा कंसलाई भगवान कृष्णले वध गरेपछि गुरु आश्रममा गएर भगवान कृष्ण बलराम बसेको बेलामा यिनी सुदामा नाम गरेको ब्राह्मण पनि 64 दिनमा 64 कला विद्या आर्जन गर्दा भगवान कृष्णचन्द्र परमात्मासँग एक दिन जङ्गलमा दाउरा खोज्न गएको बेलामा गुरुआमाले खाजाको पोको बनाइदिनु भएछ र दाउरा खोज्न गएको, मध्यरात भयो, दाउरा पाइएन, खाजा खाएको 2 गुणा बढी भोक लाग्यो, कृष्णको भाग खाएको 4 गुणा बढी भोक लाग्यो। त्यही दिनबाट लक्ष्मी देवी रिसाउनु भयो। संसारको हाम्रो वैदिक मान्यता अनुसार भगवान नारायणका दुईटा पत्नी मानिन्छन्, एउटैको नाम भूदेवी, अर्कैको नाम श्रीदेवी। भूदेवी भनेको अचल सम्पत्ति, पृथ्वी जमिन। श्रीदेवी भनेको इन्डियाको हिरोइन श्रीदेवी भने होइन, श्रीदेवी भनेको यही हो श्रीदेवी। श्रीदेवी भनेको चल सम्पत्ति, पैसा। ध्यान दिएर सुन्नु होला। के भयो त्यहाँनिर फेरि हजुरवाला के भयो, बसौँ न। भूदेवी श्रीदेवी, श्रीदेवी लक्ष्मीदेवी अत्यन्त बढी रिसाउनु भयो। अनि लक्ष्मी देवीले सुदामाको निधारमा भगवान कृष्णको भाग मासेर खाएको हुनाले तिमीमा आजबाट श्रीक्षय होस् भनिकन निधारमा श्रीक्षय नामाङ्करण राख्नुभयो। श्रीक्षय, श्री भनेको लक्ष्मी, क्षय भनेको नाश, लक्ष्मीनाश भन्ने नामाङ्करण गर्नु, सम्झिराख्नुहोस् है त। श्रीक्षय के रे? श्रीक्षय, यसको ठुलो रहस्य छ। लक्ष्मीनाश भइसकेपछि सुदामा घरमा जानुभयो, सुशीला भन्ने ब्राह्मणीसँग विवाह गर्नुभयो, जसको शरीर कुचैला थियो। कुचैला भनेको बुझ्नुहुन्छ? तस्य भार्या कुचैलस्य क्षुत क्षमा चथा विधा भनेको छ। कुचैला भनेको च्यातिएको कपडा लगाउने, अत्यन्त भोकले थरथर काँप्ने, विक्षिप्त, दुबली, दरिद्रताकी प्रतिमूर्ति। एक दिनको कुरो सुदामाकी पत्नी सुशीलाले सुदामासँग गएर बडो गम्भीर वाणीमा बिन्ती बिसाउन लागिन्, हे मेरो भगवान, हजुर साक्षात् श्रीपति भगवान परब्रह्म नारायणका मित्र हुनुहुन्छ।
सँगै बसेको, सँगै खेलेको, सँगै खाएको, सँगै हुर्केको, सँगै बढेको हजुरलाई अहिले जीवनयापन गर्न अत्यन्त कष्टकर भएको छ। भगवान ऐश्वर्याधिपति हुनुहुन्छ। परमात्माको सान्निध्यमा गएर भगवानले हाम्रो दुःख र अत्यन्त पीडा बोध गरेर हाम्रो समस्याको समाधान प्रभुबाट हुनेछ। त्यही भएर भगवान श्रीहरिको सान्निध्यमा जाने काम गर्नु है भनिकन सुदामाको पत्नीले बिन्ती बिसाएपछि सुदामा भन्नुहुन्छ, लौ त कल्याणी, जान त जाने हो, के लिएर जाने हो? टाढाको मित्रको घरमा जाँदा, देवालय हो मन्दिरमा जाँदा, गुरु आश्रममा जाँदा रित्तो हात जानु हुँदैन भनेको छ। भगवान कृष्ण मेरो मित्र पनि हुनुहुन्छ, द्वारिका धाम चाहिँ मेरो मन्दिर जस्तो पनि हो। भगवान कृष्णचन्द्र परमात्मा गुरु पनि हुन्, विश्वगुरु हुनुहुन्छ। उहाँको पासमा केही नलिकन जाने कुरा भएन, के लिएर जाने हो? त्यही भएर गुरु आश्रममा जाँदा, देवालय मन्दिरमा जाँदा र मित्रको घरमा जाँदा केही लिएर जानु भन्ने कुरा छ। पशुपतिनाथमा आउँदा पनि थोरै थोरै केही लिएर आउनु, ध्यान दिएर सुन्नु होला। पशुपतिनाथमा आउँदा, यस्तो यज्ञहरूमा आउँदा थोरै थोरै केही लिएर आउनु, मन्दिरमा जाँदा पनि थोरै थोरै केही लिएर जानु, साथीको घरमा पनि थोरै थोरै केही लिएर जानु, गुरुको घरमा गुरु आश्रममा आउँदा पनि थोरै थोरै केही लिएर आउनु। गुरुको आश्रममा आउँदा पनि थोरै थोरै केही लिएर आउनु। भनाइको मतलब कृष्णचन्द्र विश्वगुरु हुनुहुन्छ। ल भगवानका लागि के लाने? यही हो प्रेम भने सज्जनहरू, तपाईँसँग जे छ त्यही दिने। पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति। पातले, पुष्पले, फलले, पानीले, भावले जे सकिन्छ जे सकिन्छ त्यही अर्पण गर्ने। प्रेम भनेको त्यही हो। भगवान कृष्णचन्द्र परमात्मा प्रभुलाई के लिएर जाने त भन्दा, हामीले जीवनभर कनिकाका खाएका छौँ, कनिका यानि कि पृथ्वीको तण्डुल हामीसँग त्यही छ, हामीले खिर खाएको छैनौँ, अरू मेवा मिष्टान्न खाएको छैनौँ, जे खाएको छ भगवान परब्रह्म अन्तर्यामी प्रभुलाई त्यही अर्पण गर्ने हो भनिकन चार मुठी चिउरा र कनिकाको भुस यहाँ भनेको छ। या चित्वा चतुरो मुष्टिन विप्रान पृथुक तण्डुलान, चार मुठी कनिकाको चिउराको भुस पोको भरिकन अहिले सुदामा नाम गरेको ब्राह्मण आफ्नो पत्नीको अनुरोध बमोजिम भगवान कृष्णको सान्निध्यमा द्वारिका धाममा द्वारिकाधीश प्रभुको दर्शनाभिलाषी भएर अगाडि बढ्दै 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 प्रभुको सान्निध्यमा अगाडि बढ्न लाग्नुभयो। हे कृष्ण, हे वासुदेव, हे परब्रह्म, हजुर कहाँ हुनुहुन्छ?
हे प्रभु, हे कृष्ण,
सुदामा खोजी अनुसन्धान गर्दै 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 भगवान परमात्माको सान्निध्यमा अगाडि बढ्नुभयो। सबैतिर हेर्नुभयो, चारैतिर अत्यन्त दिव्य, धन्य नारायण हजुरको कृपा, सबैतिर वैभव देख्नुभयो। यतिका जनहरू जम्मा भएका रहेछन्, के रहेछ यहाँ? सबै भगवानको दर्शनार्थ आएका त होलान् नि। कल्पना मनमनै कल्पना गर्नु।
हे प्रभु, हे कान्हा, आज म मेरी पत्नी सुशीलाको आग्रहलाई स्वीकार गरेर मेरो प्रभुसँग मिल्नको लागि जाँदैछु। कहाँ जाउँ प्रभु? यो घनघोर जङ्गलमा कति बेर हजुरको दर्शन पाऊँ? लालायित छु प्रभु। हजुरलाई देख्नको निमित्तै मेरा आँखाहरू कति लालायित भएका छन्। कति बेर पाउँछु प्रभु हजुरको दर्शन। हे प्रभु, हे कृष्ण, पाऊ न त।
श्री वासुदेव भगवान परमात्माको खोजी अनुसन्धान गर्दै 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 भगवान परमात्माको द्वार नजिकमा द्वारपालेको समीपमा पुग्नुभयो। दुईटा द्वारपाले दाजुभाइ जस्ता लाग्ने बसिरहेका रहेछन्।
हे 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 कता हो?
को हुनुहुन्छ तपाईँ?
हे द्वारपाल हो,
सामान्य एउटा कुनै मगन्ते आयो होला, सामान्य भिखारी हो यो दरिद्र, कहाँबाट आयो हँ भन्ने सोचेर अन्तर्यामी परमात्माका परम भक्त सुदामालाई बीच बाटोमा अवरोध गर्न लागे।
कहाँबाट आउनुभयो रे?
कहाँ हो कहाँ?
को हुनुहुन्छ तपाईँ?
भगवान परमात्माले सुदामाको परीक्षा गर्दै हुनुहुन्थ्यो। मेरो महाराज परीक्षितजी, अन्तर्यामी प्रभुले परैबाट निहाल्दै हुनुहुन्थ्यो। सुदामा अन्तर्हृदयबाट प्रभुको प्रेममा मग्न भएर, हे वासुदेव, हे भगवान, हे श्रीहरि, हजुर कहाँ हुनुहुन्छ? खोजी अनुसन्धान गर्दै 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 जानुभयो।
हो मुरली बजाउने
हे प्रभु,
प्रभु कहाँ छौ?
सबैले हात माथि गरौँ, सबैले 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 सबैले।
हे कान्हा, कहिले पाउँछु हजुरको दर्शन? हे कृष्ण, हे प्रभु,
कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ?
हे प्रभु, हे कान्हा, कहाँ छौ प्रभु? हजुरको दर्शन कति बेला पाउँछु प्रभु? हे मेरो बाल सखा,
जय बोलो कृष्णचन्द्र भगवानको
जय हो,
भक्त सुदामा धाएर आए, हो भक्त सुदामा धाएर आए, एक मुठी कनिका साथमा ल्याए, एक मुठी कनिका साथमा ल्याए, काँचै प्रभुले कसरी खाने हो, साँच्चै प्रभुले कसरी खाने हो, प्रेम लगाउने प्रभु कहाँ छौ?
भाइ।
प्रेम लगाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ? गीता सुनाउने प्रभु कहाँ छौ? प्रेम लगाउने प्रभु कहाँ छौ?
जय बोलो भक्तवत्सल भगवानको।
जय हो,
यस श्री चिदानन्द घन वासुदेव परब्रह्म परमात्माको खोजी अनुसन्धान गर्दै अत्यन्त शोक सन्तप्त भावबाट सुदामा अगाडि बढ्दै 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 गरेको बेलामा भगवान अन्तर्यामी प्रभुले त्यो कुरा बोध गर्नुभएको थियो। मेरो भक्त आएको भन्ने चाल पाएर भगवान श्रीहरि वासुदेव परमात्मा देदीप्यमान त्यो ज्वाज्वल्यमान त्यो दिव्य शरीर लिएर भगवान परमात्मा सुदामाको सान्निध्यमा भगवानको दिव्य आगमन हुन लाग्यो। जोरदार ताली। सुदामाजी अचम्भित हुनुभएको थियो। हे मेरो भगवान, हे वासुदेव, हे परब्रह्म, हजुर कहाँ हो? यो छ हजुर बिनाको एक पल पनि जीवनयापन गर्ने कष्ट गरेछ। हजुरको दर्शनाभिलाषी हजुरको द्वारमा धेरै समयदेखि प्रतीक्षारत रहेको भगवान परब्रह्म परमात्मा हजुर कहाँ हुनुहुन्छ? सुदामाजी भगवान परमात्माको खोजी अनुसन्धान गर्दै गर्दै अगाडि बढेको बेलामा अन्तर्यामी परमात्माले परैबाट भक्त सुदामालाई अत्यन्त दिव्य वाणीमा आह्वान गर्नुभयो।
सुदामा, मेरो सुदामा,
सुदामाजी छक्क पर्नुहोस्, मेरो प्रभुको दिव्य आवाज कहाँबाट आयो?
भक्त सुदामा,
आहा, मेरो
सुदामा,
रोम रोम रोमाञ्चित भएर
प्रभुको आवाज यो।
सुदामा,
अत्यन्त दिव्य पुलकित भएर सुदामाजी यसो फर्केर हेरेको भगवान परमात्माको दिव्यमान त्यो शरीर देख्ने बित्तिकै भगवानलाई प्रेमालिङ्गन गर्न
सुदामा, भक्त सुदामा,
ओहो, हे प्रभु, हे कान्हा, हे द्वारिकानाथ,
पुग्नुभयो।
कहाँ हुनुहुन्थ्यो सुदामा यसरी?
यही हो प्रेम भनेको, यही हो समर्पण भनेको,
मेरो प्रभु,
तपाईँलाई मैले कहाँ कहाँ खोजेको।
यही हो दिव्य भाव भनेको, यही हो जागृति भनेको, यही हो भगवत धाम दर्शन भनेको, यही हो शाश्वत ब्रह्मज्ञानको उदय भनेको, यही हो सनातनी पद्धतिको बोध, यही हो प्रेमको उदय। आज सुदामाको दिव्य दर्शन भगवानसँग भयो। भक्तवत्सल भगवान परमात्मा भक्त पाएर अत्यन्त प्रसन्न अनि सुदामाको रोम रोम रोमाञ्चित भएको छ। अत्यन्त उमङ्गको साथमा प्रभुको सान्निध्य पाएर सुदामाको हर्षको आँसु बगेको छ।
प्रभु, आज हजुरको दर्शनले यो जीवनै धन्य भएको छ प्रभु।
सुदामा, तपाईँलाई मैले कहाँ कहाँ खोजेको। सुदामा,
आज धेरै लामो समयपछि आज हजुरको दर्शन पाएँ, यो जीवन आनन्द बनेको छ प्रभु।
मैले पनि धेरै वर्ष गुमाएको मेरो सुदामाको दर्शन पाएको छु आज। हो सुदामा।
यसरी भगवान वासुदेव परब्रह्म परमात्मा सुदामालाई आफै बस्ने सिंहासनमा राखेर म भन्दा पनि मेरो भक्त नै जनाइदिएर भगवान श्रीहरिले सुदामाको पाउको सेवा गर्न लाग्नुभयो। जय बोलो भक्तवत्सल भगवानको।
प्रभु, यो के गर्नुभएको प्रभु?
त्यही भएर भगवानका लागि भक्तभन्दा ठुलो संसारमा कोही छैन। रुक्मणी रानीले सुनको झारले पानी दिने भगवान परमात्माले सुदामाको पाउ धुनुभयो।
प्रभु,
त्यही भएर भक्त भगवान भन्दा ठुलो हो, भगवान भक्तभन्दा सानो हो। अहम भक्त पराधीनो भगवानले भन्नुभएको छ, म जसको अधीनमा छु। हे श्री भगवान श्री हरि के भन्ने अब फेरि। यसरी महाराज परीक्षितलाई सुखदेव स्वामीले भगवान परमात्मा प्रभुको प्रेममा मग्न हुनुभएको सुदामा जहाँ मन मन रोमाञ्चित भएको छ, जहाँ जहाँ मन रोम रोम पुलकित भएको छ, जहाँ अत्यन्त भाव दिव्य भावको उदय भएको छ, जहाँ दिव्यताको अनुभूति भएको छ मन मने भगवान परमात्माको सुदामाले यसो गान गर्नुभएको छ। हरिराम श्री कृष्ण गोविन्द माधव श्याम
श्री कृष्ण गोविन्द माधव श्याम,
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम, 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 जय घनश्याम, जय जय राम, जय घनश्याम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन हो पतित पावन सीताराम, पतित पावन सीताराम, सीताराम, पतित पावन सीताराम।
सीताराम, हे पतित पावन
रघुपति राघव राजा राम, पतित पावन सीताराम, रघुपति राघव राजा राम, पतित पावन सीताराम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, हे मुकुन्द केशव जय जय राम, हे मुकुन्द केशव जय जय राम, हे मुकुन्द केशव जय जय राम।
जय बोलो भक्तवत्सल भगवानको। यो श्री भगवान परमात्मा परब्रह्म प्रभुमा प्रेम भाव जागृत गरिकन सुदामा चाहिँ सांसारिक विषय भावबाट मुक्त भएर केवल भगवत भावमा समर्पित भएर विश्वाधिपति भगवान प्रभुको सान्निध्यले सुदामा अत्यन्त ऊर्जाशील बन्नुभयो। भगवान सम्बोधन गर्दै भन्नुहुन्छ, अपि ब्रह्मन् गुरुकुलाद भवता दक्षिणाद समावृत्तिन धर्मज्ञ भार्युटा सदृश नवा। ब्राह्मण चाहिँ सँगै बसेको, सँगै खेलेको, सँगै हिँडेको, सँगै यात्रा गरेको, गुरु आमाले दाउरा खोज्न पठाउनु भएको, जङ्गल गएको, भोजन ग्रहण भएको, हजुरको मानस पटलमा यो विषय ताजा होला नि। भगवान परमात्माले बडो गम्भीर बाणीमा सोध्नु भएको थियो। त्यही बेलामा गएर सुदामाजी बडो गम्भीर भावबाट सम्बोधन गर्नुहोस्, मेरो भगवान,
ए प्रभु,
मैले बोध गरेको छु भगवान, सँगै हिँडेको, सँगै खाएको, सँगै बोलेको, अनन्त परमात्मन शक्तिको बोध हुँदा पनि मैले मित्र भावबाट हजुरलाई गरेको सम्बोधन मेरो स्मृतिमा रहेको छ। भगवान परमात्मा, केही विषयले अद्यावधिमा पश्चातापमा रहेको छु भगवान, हजुरको भोजन ग्रहण गरेको हो, मेरो मानसपटलमा त्यो विषय भनेको ताजा हो भन्दा भगवान परमात्मा विभिन्न उपदेश प्रदान गर्नुभयो। अनि सुदामा भन्नुहुन्छ, संसारमा मलाई केही विषय होइन भगवान परमात्मा, हजुरको नाममा मेरो चित्त लागिरहोस्। जीवनको सबैभन्दा ठुलो अभिलाषा भनेको यही हो।
ए प्रभु, मलाई अरू
संसारमा विद्यमान कुनै पनि विषय मलाई चाहिन्न भगवान परमात्मा, हजुरको प्रेममा सदैव मेरो भाव जागृत भइरहोस्, यो मेरो जीवनको सबैभन्दा ठुलो आकाङ्क्षा भनेको यही हो। सच्चा भक्तले भन्ने यही हो, सच्चा प्रेम भनेको यही हो। त्यसैले गीतामा कृष्ण भगवान परमात्माले ज्ञानीलाई प्रेमी भन्नुभएको छ। जसले ईश्वरलाई बोध गर्छ नि त्यसमा प्रेम जागृत हुन्छ, जो प्रेमले अत्यन्त आह्लादित हुन्छ त्यो दिव्यात्मा हुन्छ, त्यही ज्ञानी हो। त्यही ज्ञानीलाई भगवानले भन्नुभएको छ, नहीं ज्ञानेन सदृशम पवित्र मे विद्यते। त्यो बोध नभइकन ज्ञान हुन सक्दैन, त्यो ज्ञान नभइकन व्यक्ति पवित्र बन्न सक्दैन। त्यसैले पवित्रताका लागि ज्ञान। महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान परमात्माको प्रेमानन्द स्वरूपको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। अनि गएर भगवान परब्रह्म परमात्मा भोकै हुनुहुन्थ्यो। भक्तको कोसेलीको अभिलाषा लिनुहुन्छ, किनभने भगवान संसारमा कुनै चिजको भोको हुनुहुन्छ भने भक्तको प्रेमको भोको हुनुहुन्छ। त्यही भएर भगवानलाई प्रेम दिने गर्नुहोस्। प्रेमहरू होइन भाव दिने गर्नुहोस्, प्रेमहरू होइन शब्द दिने गर्नुहोस्, प्रेमहरू होइन नाम सङ्कीर्तन गर्नुहोस्, प्रेमहरू होइन भगवानको नाम भजन गर्नुहोस्। जहाँ भजन शुद्ध छ नि त्यहाँ भोजन शुद्ध हुन्छ, जहाँ भोजन शुद्ध हुन्छ नि त्यहाँ भजन आप आप शुद्ध हुन्छ। भजन र भोजनको सम्बन्ध यस्तो रहेको हुन्छ। त्यही भएर तपाईँले बनाउने खानामा यदि भजन मिसियो भने त्यो प्रसाद हुन्छ। तपाईँले दिने पानीमा यदि भाव मिसियो, प्रेम मिसियो भने त्यो जल हुन्छ। तपाईँले दिने शब्दमा यदि भाव मिसियो भने त्यो दिव्यानन्दको बोध, त्यो सद्वचन हुन्छ। त्यसैले तपाईँको भाव शुद्ध हुनु पर्यो। त्यही भएर हरेक दिन सक्नुहुन्छ भने सुत्ने बेलामा, भोजन गर्ने बेलामा, भोजन गराउने बेलामा, गर्ने बेलामा, यात्रा गर्ने बेलामा, चार बेला अनि उठ्ने बेलामा 5 पटक। कहिले कहिले भोजन गर्ने बेलामा, भोजन गराउने बनाउने बेलामा, सुत्ने बेलामा, उठ्ने बेलामा र यात्रा गर्ने बेलामा 5 पटक हजुरले कम्तीमा 5वटा सङ्कल्प गर्नुहोस्। यही हो भगवत भक्ति भने। म दिव्यात्मा हो, म सत्यात्मा हो, म आनन्द स्वरूप हो, म रोगी छैन, मेरो शरीर हृष्टपुष्ट छ। त्यो भन्दै जानुहोस्, भन्दै जानुहोस्, भन्दै जानुहोस्, तपाईँको इच्छा दृढ शक्ति बढ्दै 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 गएपछि तपाईँको रोग पनि निको हुन्छ। कुनै शङ्का होइन। तपाईँले डाक्टरलाई सोध्नुहोस्, इच्छा शक्तिले, दृढ शक्तिले कति काम गर्छ। एउटै चिजलाई 33 पटक दोहोऱ्यायो भने बानी बन्छ। सिगमन्ड फ्रेडले सबकन्सियस माइन्ड यानि कि अवचेतन मनलाई सिस्टमेटिक गर्ने कसरी, अवचेतन मनलाई प्रोग्रामिङ गर्ने कसरी भनेर भन्दा उहाँले भन्नुभएको छ, हरेक कुरालाई, राम्रो कुरालाई दोहोऱ्याइरहनुहोस्, प्रभुको प्रेम पनि दोहोऱ्याइरहनुहोस्, भगवानको भक्ति पनि दोहोऱ्याइरहनुहोस्, सकारात्मक भाव पनि दोहोऱ्याइरहनुहोस्, सकारात्मक चिन्तन पनि दोहोऱ्याइरहनुहोस्, अरूको विषयमा टिका टिप्पणी छोडिदिनुहोस्। आजैबाट तपाईँ म दिव्यात्मा हो, म शिव हो, म सुन्दर हो, म सत्य हो, म राम हो, म कृष्ण हो, म राम र कृष्णमा कुनै भिन्नता छैन, म नै हो भन्ने सोच्नुहोस्। तपाईँ बिस्तारै मुक्तात्मा हुनुहुन्छ। सुदामाले त्यही सोचे हो। सुदामा र कृष्णमा केही फरक छैन। जसरी थोपा पानी हो, पानी थोपा हो, सुदामा थोपा हो, कृष्ण दिव्यात्मा सागर हो। सागर र थोपामा कुनै फरक छैन। सुदामाले आफ्नो सम्पूर्ण भाव ईश्वरमा समर्पित गर्नुभयो र भन्नुहुन्छ, मेरो भगवान परमात्मा मलाई केही पर्दैन, मेरो जीवनमा कुनै अभिलाषा होइन, सदैव हजुरको नाम सङ्कीर्तन गर्न पाऊँ, मेरो जीवनको सबैभन्दा ठुलो लक्ष्य भनेको यही हो।
प्रभु,
यही हो भक्ति भने। अरू केही पर्दै पर्दैन। भक्तिमा रुन पनि पर्दैन, भक्तिमा बाबा आमा कुरा पनि गर्नु पर्दैन, भक्तिमा चाहिने नचाहिने कुरा पनि गर्नु पर्दैन।
अवश्य
भक्तिमा यति कुरा जाने पुग्छ, म ईश्वरको हो, म ईश्वरमय हो, मेरो मुक्तिदाता म स्वयं हो। मैले अस्ति पनि भनेको थिएँ, हिजो पनि भने, मेरो मुक्तिदाता गुरु पनि होइन, मेरो मुक्तिदाता पशुपतिनाथको दर्शन पनि होइन, मेरो मुक्तिनाथ चारधाम मुक्तिदाता चार धाम दर्शन पनि होइन, मेरो मुक्तिदाता भागवत पनि होइन, मेरो मुक्तिदाता भनेको स्वयं म हो। जुन दिनमा यो विषयको उजागर हुन्छ त्यही दिनबाट तपाईँ आध्यात्मिक आनन्दमा प्रवेश गर्नुहुन्छ। यही हो आध्यात्मिक आयाम भनेको। तपाईँको मुक्तिदाता दीनबन्धु पोखरेल होइन, अरू त म जान्दिनँ। तपाईँको मुक्तिदाता अरू केही पनि होइन, भागवत सुन्न आएर पनि तपाईँ मुक्त हुनुहुन्न। तपाईँको मुक्तिदाता तपाईँ स्वयं हो। तपाईँ स्वयंमा आएको परिवर्तनले मात्रै तपाईँ मुक्तात्मा बन्न सक्नुहुन्छ। त्यसैले सुदामा स्वयं कृष्णमय बन्नु। हामी कृष्णमय बन्ने, प्रेममय बन्ने, ईश्वरमय बन्ने। जुन दिन ईश्वरमय बनिन्छ, प्रेममय बनिन्छ, आनन्दमय बनिन्छ, त्यही दिन नै भगवत भक्तिको उदय हुन्छ। त्यही दिन नै व्यक्ति आध्यात्मिक बन्छ, त्यही दिन नै व्यक्ति मुक्तात्मा हुन्छ। नत्र जति कुरा गरे पनि, जति फलाके पनि, म यहाँ आएर सातै दिन कराए पनि म मुक्तात्मा हुनेवाला छैन। त्यही भएर भक्ति भनेको बोल्ने कुरा होइन, भक्ति भनेको बोधको कुरा हो, भक्ति भनेको ज्ञानको कुरा हो, त्यसपछि भक्ति भनेको वैराग्यको कुरा हो, रागरहित बन्ने कुरा हो। भक्ति भनेको जाग्नु हो, भक्ति भनेको उठ्नु हो, भक्ति भनेको संसार चिन्नु हो, परमात्मा चिन्नु हो, जीवन चिन्नु हो। यसरी प्रशान्त आत्मा विरक्त ब्राह्मण देव सुदामाले ब्राह्मण देव भगवान श्री हरि वासुदेव परमात्मा प्रभुलाई चिन्नुभयो। अनि भगवान भन्नुहुन्छ, आज हजुरले ल्याएको कोसेली मैले ग्रहण गर्ने हो। सुदामा तपाईँ भनेको म हो, म भनेको तपाईँ हो। हजुरले ल्याएको कोसेली म खानका लागि लालायित छु
हो सुदामा।
भनिसकेपछि सुदामामा लज्जाबोध भयो। सुदामामा अझै सांसारिक भाव छ, कृष्णमा सांसारिक भाव छैन। कृष्ण चाहिँ कमलको पातमा रहेको पानी जस्तो, कर्कलाको पानी जस्तो हुनुहुन्थ्यो। संसारमै रहेर संसारको आसक्तिबाट रहित। सुदामामा लेस आसक्ति थोरै थियो, लेस भनेको थोरै केही। यसै गरिकन सुदामामा त्यो कोसेली दिने गाह्रो गाह्रो अनुभूति भयो, असहज भयो। भगवान परमात्माले देब्रेपट्टि अङ्ग स्पर्श गर्नुभयो, सहज रूपमा सुदामाले दिनुभयो। जब दाहिनेपट्टिको अङ्ग स्पर्श गर्नुभएको थियो सुदामा गाह्रो गाह्रो भयो। त्यही बेलामा खत्रक्क एउटा टालो गिरो, त्यही रहेछ ब्राह्मणको कोसेली। अनि गएर रुक्मणीले टपक्क टिप्नुभयो भगवान परब्रह्म परमात्मा प्रभुलाई त्यही टालोमा भएको चार मुठी कनिका भगवानलाई समर्पित गर्नुभयो। त्यही रहेछ ब्राह्मणको कोसेली, त्यही रहेछ प्रेम। सुदामाको कोसेली भगवानले हेर्नुभयो। सुदामा गम्भीर भन्नुभयो, के मेरो भगवान, जन्म जन्मान्तरको पुण्यको प्रभावबाट हजुरको दर्शन गर्न पाएँ। मेरे कर्मको प्रभावले म चाहिँ भिखारी भएँ, म दरिद्र भएँ। आज प्रभुको सदीक्षा मैले पुरा गर्न सकिनँ। मैले माग गर्दा पनि भगवान परमात्मालाई केही कुरा समर्पण गर्न सकिनँ। भगवान धन्य नारायण। सुदामामा लज्जाबोध भइरहेको थियो, आफैले आफैमा ग्लानी गर्दै हुनुहुन्थ्यो। तर भगवत भक्तिको भावले परिपूर्ण भएको सुदामाको कोसेली पाएर ब्रह्मानन्द स्वरूप भगवत स्वरूप भगवान परमात्माले त्यो कोसेलीलाई अत्यन्त आनन्दपूर्वक दुई भाग लगाउनु भयो। सुदामाजी, एक भाग कोसेली तिमीले पहिल्यै मेरो खाइसकेका छौ, तिम्रो भाग तिमीले मलाई सापट दिएको, मैले तिमीले मलाई आज फिर्ता गरौँ, तिम्रो खाँदैछु। आज तिमी चाहिँ आजबाट ऋणमुक्त हुँदैछौ। एक भाग कोसेली तिम्रो, एक भाग मेरो भनिकन आधा भाग लगाउनु भयो र पहिले सुदामाको खाएको कोसेली भगवान्ले आधा भाग दुई मुठी कनिकालाई एक फाँको बनाएर सुदामाको कोसेली ग्रहण गर्नुभयो।
मेरो प्रभुको लीला अपरम्पार छ।
बडो आनन्दपूर्व भगवान परमात्माले प्रेमको उपहार ग्रहण गर्नुभयो। सङ्केत मान महाराज परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो। अनि त्यही दिनबाट लक्ष्मी देवी अत्यन्त प्रसन्न बन्नुभयो। ध्यान गरेर सुन्नुहोस्, अघि भनेको प्रसङ्ग बल्ल आयो। लक्ष्मी देवीले सुदामाको निधारमा एउटा शब्द लेखिदिनु भएको थियो, श्री क्षय लक्ष्मी नाश होस् भनेर लेख्नुभएको थियो। आज सुदामाले प्रभुलाई त्यो कोसेली फिर्ता गरेपछि सुदामा ऋणमुक्त हुनुभयो र त्यही दिनबाट लक्ष्मी देवी प्रसन्न भएर श्रीक्षय भन्ने शब्द निधारमा लेखेको शब्दलाई उल्टो गरिकन लेखिदिनु भयो। श्रीक्षयलाई उल्टो गरेर पढ्नुहोस् त के हुन्छ? के हुन्छ? एक श्री, एक मुठी कनिकाको चिउराको भगवान परमात्माले ग्रहण गर्ने बित्तिकै सुदामाको निधारमा लेखेको श्रीक्षयलाई यक्ष श्री बनाइदिनु भयो। यक्ष भनेको कुबेर, श्री भनेको धन। अघिको दरिद्र सुदामा एक मुठी कणिका खाँदैमा भगवान परमात्माको प्रभावबाट यक्ष श्री कुबेरको धन प्राप्त भयो। यही हो ईश्वरीय कृपा। जहाँ भगवत कृपा छ त्यहाँ असम्भव भन्ने कुरा केही छैन। भगवत कृपाका लागि आफू भक्त बन्नु पर्यो। सज्जनहरू, यो कलशलाई हेर्नुहोस् यहाँहरूले। यो कलश भनेको एउटा पात्र हो। पात्र भनेको भाँडा। यो कलशमा पानी त्यो बेलासम्म रहन्छ जुन बेलामा पात्र खाली हुन्छ। तपाईँ यो पात्र सानो धारामा गए पनि भरिन्छ, जत्रो हो त्यत्रो भरिन्छ। तपाईँ समुद्रमा जानुभयो भने जति घडा छ त्यति पानी आउँछ। यो गजबको विज्ञान छ यहाँ। त्यही भएर सबभन्दा पहिला भाँडो ठुलो गर्नुहोस्, यानि कि पात्रताको विकास गर्नुहोस्। पात्रताको विकास मस्तिष्कमा गर्नु भएन भने तपाईँ जति पुराण सुने पनि काम छैन। पहिला आफूलाई बदल्नुहोस्, पुराण सुन्न योग्य बन्नुहोस्। पहिला पुराण सुन्न योग्य भने रमाइलो गर्ने होइन, नाच्ने भने होइन, पात्रताको विकास गर्नुहोस्। तपाईँ पात्रताको विकास नगरिकन तपाईँमा केही चिज अड्नेवाला छैन। तपाईँले भकारी बनाउनु भयो भने त्यहाँ चाहिँ सयौँ मुरी धान अड्छ। तपाईँले चाहिँ सानो लोटा बनाउनु भयो भने लोटा मात्रै अड्छ, पानी थोरै अड्छ। त्यसले मस्तिष्कलाई, भावलाई भकारी जस्तो विशाल बनाउनुहोस्, अट्ने बनाउनुहोस्। हाम्रो के के अड्छ हाम्रो मस्तिष्कमा? अर्काको कुरा, टिकटकको कुरा, राजनीतिको कुरा, चाहिने नचाहिने कुरा, अनि गएर श्रीमानको कुरा, श्रीमतीको कुरा, फलानु यस्तो फलानी यस्तो, त्यसले लगाएको साडी त म त पटक्कै मन परेको, यस्तो लगाएको के? हेर्नुहोस् है त, हाम्रो मस्तिष्कमा हामीले हाम्रो मस्तिष्कलाई सुधारौँ। भक्तिले सुधार्छ, भक्तिले जीवन बदल्छ। भक्तिले तपाईँ सुध्रिनुहुन्छ, तपाईँ सुध्रिएपछि तपाईँको परिवार सुध्रिन्छ, समाज सुध्रिन्छ। आफै नसुध्रिकन हुँदैन। भगवान परमात्मा प्रभुले अर्को फाँको खाएर सर्वस्व दान गर्न खोज्दा रुक्मिणीले गएर च्याप्पै हात समाउनु भयो। त्यति दयालु हुनुहुन्छ भगवान, सर्वस्व दान गर्न खोज्दा। सुदामामा नरामाइलो अनुभूति भयो मेरो भगवान परमात्मा प्रभुलाई आज नमिठो लागेर होला रुक्मिणी रानीले रोक्नुभयो भन्ने अनुभूति भयो। भगवान परमात्मासँग सुदामा एक रात सँगै रहनुभयो, प्रेमालिङ्गन गर्नुभयो, प्रभुको प्रेममा जागृत भयो। भगवत भक्तिको उदय होस् भगवान परमात्मा, मलाई जीवनमा केही चाहिन्न भनिकन भगवान परमात्माबाट प्रेम उपहार प्राप्त गरिकन सुदामा अहिले एक रात व्यतीत गरेर प्रभुको सान्निध्यबाट अगाडि बढ्दै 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 त्यो दिव्यानन्द प्रेमानन्दको बोध गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुनुभयो।
अब म आफ्नै झुपडीतर्फ जानुपर्छ। प्रभु, म लागेँ है त प्रभु।
यसरी भगवान वासुदेव परब्रह्म परमात्माको सान्निध्यबाट
सुदामा
भक्त सुदामा आफ्नो गन्तव्यमा अगाडि बढ्न खोज्नु भएको छ। लौ त परमात्मा, सुदामा छोड्ने बेलामा भगवान गम्भीर हुनुहुन्छ। यही हो भगवत भक्त र भगवानको मिलन, यही हो प्रेमानन्दको बोध। सुदामा रुँदै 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 हर्षको आँसु बगाउँदै प्रेमानन्दको बोध गर्दै प्रभुको सान्निध्यबाट अगाडि बढ्दै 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 जाने क्रममा बीच बाटोमा भगवान परमात्मा सबैतिर दर्शन गर्नुभयो।
हे प्रभु,
अणु परमाणुमा पनि प्रभुको वास, कण कणमा भगवानको वास, सबैतिर परमात्माको वास, स्थावर जङ्गममा परमात्माको वास, जीव जीवात्मामा परमात्माको वास। त्यही भएर जसमा भगवत प्रेम छ भने उसले सबैतिर भगवानको दर्शन गर्छ। सुदामाको सन्देश भनेको यही हो। भगवत प्रेम भयो भने मन्दिरमा मात्र होइन, देवालयमा मात्र होइन, यज्ञ लगाएको ठाउँ मात्र होइन, सबैतिर परमात्माको दर्शन गर्छ। भगवत भक्ति भनेको यही हो। यो नभइकन व्यक्ति मुक्त पनि हुन सक्दैन। त्यही भएर मुक्तिको हकदार फेरि पनि भन्छु तपाईँ स्वयं हो, अरू होइन। गुरुको चरण छोएर पनि हुँदैन, भागवतको पुस्तक भोगेर पनि हुँदैन, केही पनि हुँदैन। तपाईँ स्वयं मुक्तिको हकदार, आत्मवत सर्वभूतेषु, यही भावले अगाडि बढ्नुहोस्। मुक्तिको हकदार स्वयं तपाईँ आफै हो, मुक्तिदाता स्वयं तपाईँ आफै हो। गुरु त मार्गदर्शक मात्रै हो, केही पनि होइन। गुरु हिँड्ने नहिँड्ने तपाईँ गुरुले बाटो देखाउने हो, गाडी चलाउने नचलाउने, गन्तव्यमा पुग्ने नपुग्ने तपाईँको हातमा छ, त्यो गुरुले पुर्याउने होइन। सुदामाले सबैतिर दर्शन गर्नुभयो, दिव्यानन्दको बोध गर्दै आवाज आएको थियो, आवाजमा पनि कृष्णको आवाज अनुभूति भयो। जे आवाज पनि कृष्णको आवाज बुझ्ने सुदामाले फर्केर भगवानको सान्निध्यमा फेरि प्रेमालिङ्गन गर्न पुग्नु।
हे प्रभु, हे प्रभु, मेरो मित्र
फेरि आउनुभयो सुदामा? के भयो सुदामा?
प्रभु, हजुरको याद र सम्झना यो मनबाट कहिले हटेन प्रभु।
भगवत भक्तिको प्रेम, प्रेमानन्दको बोध गर्दै सुदामा आफ्नो गन्तव्यमा अगाडि बढ्दै बढ्दै लो त भगवान परमात्मा हजुरको प्रेममा सदैव मेरो मन समर्पित होस्। मेरो जीवनको अभिलाषा भनेको यही नै हो, मेरो जीवनको चाहना भनेको यही नै हो, मेरो कामना सिद्ध भएको छ।
अवश्य सुदामा,
भगवान परमात्मा लौ त प्रभु। सुदामा आफ्नो गन्तव्यमा अगाडि बढ्दै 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 जानुभयो।
जानुहोस् सुदामा, जानुहोस्।
प्रभु, लागे नै प्रभु।
जय बोलो भक्त सुदामाको, भक्त वत्सल भगवानको।
जय हो, जय जय हो।
यही हो प्रेम, जसले जे सक्छ अन्तर हृदयबाट समर्पण गर्छ। म ईश्वरको हो, ईश्वरभन्दा भिन्न भिन्नै छैन भन्ने भावना यसले जागृत गर्छ। प्रेम भनेको त्यही हो। हरिधाम एकै फाको कनिकाले मिले द्वारिका,
एकै फाको कनिकाले मिल्यो द्वारिका,
पाउ परी बिन्ती गर्छु श्री हरिका।
एकै फाको कनिकाले मिल्यो द्वारिका, पाउ परे बिन्ती गर्छु श्री हरिका। एकै फाको कनिकाले मिल्यो द्वारिका, पाउ परी बिन्ती गर्छु श्री हरिका।
जाने बेला भएको छैन नि, अहिले गुरु ज्ञान लिएर जाने, 24 गुरु, 24 गुरु ज्ञान लिएर जाने है त, कोही नजाने।
पाउ परी बिन्ती गर्छु श्री हरिका, पाउ परी बिन्ती गर्छु श्री हरिका।
अब आधी घन्टा मात्रै, आधी घन्टा जम्मा। एतद् ब्रह्मण्य देवस्य श्रुत्वा ब्रह्मण्यतां नर लब्ध भावो भगवती कर्म बन्धात् विमुच्यते। जसले भगवत भक्तिले परिपूर्ण भएको भगवान परमात्माको प्रेम भावले समर्पित यो दिव्य ज्ञान श्रवण गर्छ भने सदा सदाका लागि मुक्त हुन्छ भनिकन भगवानको प्रेमानन्दको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको।
सुदामाको खेललाई ताली दिउँ। अहिले भक्त सुदामा त्यहीँ आउनुहुन्छ। कृष्ण अनि रुक्मिणीको खेललाई पनि सम्मान गरेर ताली दिए। सज्जनहरू, अब रमाइलो एउटा दिव्य प्रवचन छ, यहाँहरू कोही नजानुहोस्। दिनभरि कथा सुनेर आरती नलिकन गयो भने पुण्य मिल्दैन भनेको छ। आमाहरू बसिबक्सोस् न, राजोस्, अहिले घर घरै पुऱ्याउन जाउँला, बसिबक्सोस्, आनन्दले बसिबक्सोस्। घर कहिले नगए र यस्तो आनन्द कहीँ पाइन्छ? अब घर भनेपछि कसैलाई पनि जान मन नलागोस् परमेश्वर भगवान्, यतै मात्रै बसिरहन मन लागोस्।
दिनभरि कथा सुनेर आरती नलिकन गएको छ भने पुण्य मिल्दैन भनेको छ। अब आरती लिएर जानुहोस्, त्योभन्दा अगाडि एउटा मिठो प्रवचन छ, अब कहीँ नजानुहोस्। अब एउटा भजनमा फेरि भक्तजन हाँस्ने, नाच्ने र बाँच्ने त्यो कला सिक्दै हुनुहुन्छ। हरिराम हरिराम कृष्णजी आउँछन्, सुख प्रेम लाउँछन्।
कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्।
ए नाचन ए नाचन राधा छम छम छम, ए नाचन
हे नाचन राधा छम छम छम। कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्। कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्। नाचन नाचन राधा छम छम छम। हे नाचन राधा छम छम छम।
हरि बोल।
गलामा माला बाँसुरी छ हातमा,
गलामा माला बाँसुरी छ हातमा,
चले भराधा कृष्णको साथमा, चले भराधा कृष्णको साथमा। नाचन नाचन राधा छम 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 छम, नाचन राधा छम छम छम।
कृष्णजी
चोखो प्रेम लाउँछन्, कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्। नाचन नाचन राधा छम छम छम, नाचन राधा छम छम छम।
ए
सबैले जय हो,
सबैले
मधुर बंसी बजाउँदै आउँछन्, मधुर बंसी बजाउँदै आउँछन्। पहिलो नजर तिमीलाई लगाउँछन्, पहिलो नजर तिमीलाई लगाउँछन्। नाचन नाचन राधा
छम छम छम,
नाचन राधा छम छम छम। कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्, कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्। नाचन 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 राधा छम छम छम, हे नाचन राधा छम छम छम।
सबै नाच्यो। हरि बोल। श्री राधे।
कल कल गर्ने यमुनाको
पानी,
कल कल गर्ने यमुनाको पानी,
अघि अघि कृष्ण पछि राधा रानी,
अघि अघि कृष्ण पछि राधा रानी।
नाचन नाचन राधा छम छम छम, नाचन राधा छम छम छम। कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्, कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्।
नाचन
नाचन राधा
ए नाचन राधा छम छम छम,
हे नाचन राधा छम छम छम, राधा छम छम छम, हे नाचन राधा छम छम छम, हे नाचन राधा छम छम छम।
हे नाचन
जय बोलो राधा कृष्ण भगवानको सबैजना राजोस्, यता जान चाहिँ मन नलागोस्, यतै बस्न मन लागोस्, सबै राजोस्, आनन्दले बसिबक्सोस्।
जय जय हो।
अहिले प्रसाद लिएर जाने, घर जाने भनेपछि पटक्कै घरको सम्झना पनि मन नलागोस्।
6:30 बजीसम्म।
6:30 बजीसम्म। त्यसपछि घर घरै पुर्याउन जाउँला भनेको खै अब मैले भ्याइनँ भने भजन टोली पठाउँछु, ढुक्क हो बक्सोस्।
ओम।
बसी के भयो त्यहाँनिर हजुर? बसी भएको न आनन्दले। के चाबी हराएको हो? के गर्न मन लाग्यो अरे? कानको दान गर्न मन लाग्यो अरे? गरिबक्सोस् त नि नगर्ने भनेको छ र।